बाजुराको जगन्नाथ गाउँपालिका 5 गोर्ती केन्द्रबिन्दु बनाएर शुक्रबार बिहान गएको 5.2 हेक्टर स्केलको भूकम्पले त्यहाँको जनजीवन तहसनहस बनाएको छ। घर भत्किँदा 120 परिवार घर बाहिर बस्न बाध्य भएका छन्। भूकम्पको 2 दिन बितिसक्दा पनि राज्यबाट प्राप्त राहत भने प्राप्त हुन सकेको छैन। जिल्ला प्रशासन कार्यालयले 50 थान त्रिपाल र कम्बल मात्र उपलब्ध गराएको छ भने रेड क्रसले 9 थान त्रिपाल कम्बल बाँडेको छ। तर वडा कार्यालयले सार्वजनिक गरेको विवरण अनुसार दर्जनौं घर जोखिमपूर्ण अवस्थामा रहेका छन्। बिहार डाँडाका 37, दोर्जीटोलका 25, बामनजिउलाका 20, तल्लो गोर्तीका 18, माथिल्लो गोर्तीका 11, खैरेनी झारघाटका 8 र पारी गाउँको एउटा घर पूर्ण रूपमा जोखिममा छन्। भूकम्प पीडितहरू अहिले बारीमै बस्न बाध्य भएका छन्। कतिपयको घर पूर्ण रूपमा भत्किएको छ भने कतिपयको घर चिराचिरा परेको छ। 13 दिनकी सुत्केरी मुगु दमाई र 2 वर्षका बालककी आमा पाल्तु दमाई जस्ता पीडितहरू त्रिपालमुनि कठ्याङ्ग्रिँदै बस्न बाध्य छन्। एक परिवारलाई दिएको एउटा त्रिपाल र कम्बलले राहत होइन, समस्या थपिदिएको छ। शीतबाट ओत हुन एक थान त्रिपालले पुग्ला, तर एउटा कम्बल कसरी बाँड्ने? घरमा भएको अन्नपात भत्किएको घरभित्रै च्यापिएको छ। अहिले खान समेत केही छैन। 7 जना परिवार सदस्य भएका एकजना पीडितको गुनासो छ। जिल्ला प्रशासन रेडक्रसले 59 थान त्रिपाल र कम्बल वितरण गरिसकेको दावी गरे पनि यो 120 परिवारको आवश्यकता पूरा गरेको छैन। झन।